भने खेलकुद जगतको एउटा हस्ती भएर निक्लेको पारसले नै पहिला साख राखेको हो खेलकुदमा।
अह ओहो ओहो
अब फेरि पारसलाई नै नराम्रो होइन, तर बजारमा जब नराम्रो पक्ष चाहिँ निक्लिँदाखेरि के भने पारसले नामाकरण नगरेर पारसले नाम नपठाएको कारणले चाहिँ सन्दीप जान पाएनन् भनेर जुन खालको चाहिँ मिडियाबाजी भयो, त्यो यथार्थ कति कहाँसम्म सत्य हो त्यो त एउटा यथार्थ चित्रण हुने कुरा हो।
हो अह अह
जहाँसम्म लाग्छ सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिनुको पछाडि के होला भन्दा एउटा मुद्दा चलेर भर्खर चाहिँ दोस्रोमा के टेकेको अवस्था र एउटा प्रजातान्त्रिक पद्धतिमा पनि मानवाधिकारको चाहिँ रक्षा र चाहिँ संरक्षणको लागि चाहिँ लागेको देश उसले चाहिँ माथिल्लो अदालतमा जान सक्छ है यो केस भनेर नपठाएको हुनसक्छ भन्ने मलाई लाग्छ।
अह जस्तो कि भनौँ केनका अध्यक्ष चतुरबहादुर चन्द लगायत सचिव पारस खड्का लगायत चाहिँ यहाँ गौशाला 26 को ठुलो हात छ, षड्यन्त्र छ।
हजुर हजुर।
उहाँ अमेरिकामा खेल भइरहेको T20 भइरहेछ, तर त्यहाँ T20 हुँदा हुँदै त्यहाँका दर्शक, नेपाली दर्शकले चाहिँ सन्दीप बिना यहाँ अधुरो भयो, सन्दीप खै भन्दाखेरि गौशाला 26 को पनि कुरा उठ्यो।
अब त्यो यस्तो हजुर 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 हजुर। यस्तो यो विषयमा चाहिँ के हो भने मैले त पटक पटक भन्ने गरेको के हो भन्दा जहाँसम्म दुई चारवटा पात्रका होइन, दुई चारवटा पात्रको चाहिँ प्रतिद्वन्द्वी जो चाहिँ बलात्कारी भनेर ठहरिएका अथवा नामाकरण भएका व्यक्तिहरू चाहिँ आफै उपस्थिति हुनुपर्ने, गौशाला 26 चाहिँ किन उपस्थिति हुनु नपर्ने, त्यहाँनिर नै पहिला त्रुटि छ सबभन्दा पहिला।
अह अह अह
अब त्यसमा कसको हात छ, त्यो गौशाला 26 लुकाउनेमा कसको हात छ भनेर खोज्ने सवालमा प्रत्यक्ष अप्रत्यक्ष चाहिँ नाम जोडिएको छ अनुराधा कोइरालाको।
अह
त्यो विषयमा चाहिँ अझ गृह मन्त्रालयले अझ चासोका साथ खोज्नुपर्छ, रवि लामिछानेले यसको चाहिँ टुङ्गो लगाउनुपर्छ भन्ने चाहिँ मैले बुझेको छु।
के अनुराधा कोइरालालाई पनि जेल हाल्न सकिन्छ त?
अब यस्तो यदि उनका कमी कमजोरी हो भने उनलाई चाहिँ उन्मुक्ति किन दिनुपर्छ?
अह
यो देश, यो यहाँको संविधान, यहाँको कानुनभन्दा माथिको को नागरिक छ?
अह
त्यस कारणले उनका कमी कमजोरी भए जेल हाल्नुपर्छ।
अह जुन गौशाला 26लाई गौशाला 26 नामाकरण एकजना महिला छिन्, जुन महिलालाई चाहिँ लुकाउने मिन नाइके भनेरै नै चिनिने भनेकै एउटा अनुराधा कोइराला हो भन्ने पनि दर्शकको त्यो छ नि त।
हजुर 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 हजुर। एउटा कुरो चाहिँ के हो, हजुर हजुर, यो हजुर, यस विषयमा चाहिँ एउटा कुरो के हो भने एकजना चेली हो त्यो, जो जसको भए पनि एकजना चेली ऊ अन्यायमा पर्यो, ऊ पीडित छ भने उसलाई न्याय दिनुपर्छ, प्रत्यक्ष खुलेर दिनुपर्छ।
ओहो ओहो अह
तर जब उसलाई लुकाउने काम गरियो र उसको नाममा चाहिँ जुन खालको एउटा प्रपञ्च रचिएको छ त्यो चाहिँ गलत।
अह तपाईँहरू यो देशको अभियन्ताको हिसाबमा र तपाईँ एउटा समाजसेवी पनि, एउटा अभियन्ता पनि, जस्तो कि अभियन्ताले पनि, अभियन्ताको नि यसमा ठुलो हात हुन्छ कुनै सफाइ दिनको लागि अथवा कुनै न्याय दिनको लागि।
हजुर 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 हजुर।
के गौशाला 26 दोषी हुन् या सन्दीप लामिछाने, त्यो प्रश्न पारिदिनुहोस् नेपाली पब्लिक बिचमा।
यस्तो हो, हामी यस्तो अब यो विषयमा एउटा कुरो के क्लियर हुनुपर्छ भने एकजना महिला उनी पीडित परे भनेर आइसकेपछि मिडियामा आएन, नआएको कारणले उनी भन्ने मान्छे नै छैन।
हो। आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ माधव प्रसाद पराजुली, सामाजिक अभियन्ता। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ?
बिजनेस यही हो, अब सामान्य चाहिँ नि सामाजिक कामहरू गर्छु।
राजनीतिकमा कतिको चासो राख्नुहुन्छ?
यस्तो छ, खासै म राजनीतिमा चासो भन्दा पनि मान्छे जन्मिएपछि नै राजनीति सुरु हुन्छ। राजनीतिक जीवन त जन्मेपछि सँगसँगै जाने जीवनको भोगाइहरू हो।
जुन अब हामी टपिकपट्टि नै जाउँ, एउटा उक्त भिडियो चाहिँ एकदमै भाइरल भएको अवस्था छ, जुन भिडियोमा चाहिँ कैलाश सिरोहियाका छोराले विभिन्न किसिमको आरोपहरू प्रति आरोप रवि लामिछानेलाई दिएको छ, त्यस विषयमा के?
हजुर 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 हजुर। यस्तो यो विषयमा चाहिँ के हो भने सबैभन्दा पहिला त अदालतले कैलाश सिरोहियालाई पक्रेको बेलामा चाहिँ गृहमन्त्रीलाई दोषारोपण गरियो र अर्को चाहिँ के भने यो राज्यको सञ्चालक समिति जो छ नि, राज्य सञ्चालक भन्नेहरूले पक्रिन नसकेको र लोकमान सिंह कार्कीको पालामा पनि पक्रिन तयारी भएको अवस्थामा पनि छोडिएको व्यक्ति चाहिँ कैलाश जो व्यक्तिलाई चाहिँ नि पक्रिन यसपालिको गृह मन्त्रालय सफल भयो वा गृह मन्त्रालयको प्रशासन सफल भयो।
अह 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 अह
त्यसको चाहिँ रिस कसलाई ल्याएर पोख्ने त भन्दा गृहमन्त्री रवि लामिछानेलाई पोख्ने काम गरियो, जो अदालतको चाहिँ प्रक्रियाका कुराहरू थियो।
अह अह
र दोस्रो, अहिले जो बजारमा मिडियाबाजी भइराखेको छ नि, कैलाशका छोरा जसले चाहिँ रविको विरोध गरिरहेका छन्, किनकि उनी आफ्नो गल्ती लुकाउनको लागि र आफ्नो गल्ती ढाकछोप गर्नको लागि अब यसबाट उन्मुक्ति पाउने बाटोहरू चाहिँ सङ्कलन गर्न खोजिरहेछन्, तर अपराध छिप्नेवाला छैन।
हो हो अह अह अह
उनले चाहिँ कानुनी भागीदार बनेर कानुन भोग्नुपर्छ, कानुनको सजाय चाहिँ भोग्नुपर्छ भन्ने मैले बुझेको छु।
अह त्यसै गरेर कोइलास सिरुवाका छोराले जुन अभिव्यक्ति दिएका छन्, चुनौती दिएका छन् रवि लामिछानेलाई, जुन आरोप लगाएका छन्, के त्यो आरोप सत्य हो?
हजुर, यस्तो हो, के हो भने उनी त आफै पत्रकार रवि। अर्को दोस्रो त के भने एउटा मिडिया चलाइरहेको मान्छेले अर्को मिडियाको माफियासँग के पैसा माग्यो होलान्, के बार्गेनिङ गरे होलान् र म पैसा दिन्छु के भन्न गए होलान्, जाँदैनन्। किनकि यो देशलाई चुस्नेसम्म चुस्ने काम चाहिँ कसले गरेको रहेछ त भन्दा मिडियाहरूले गरेको रहेछ। त्यसमा पनि कैलाशको नेतृत्वमा भएका चाहिँ जो 12 भाइ भनेर रविले हल्ला गर्दै गर्थे नि, 6 भाइ त एकै दिन देखियो त।
हो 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 हो
ऋषि धमला त रुँदै ए बरबराउँदै चाहिँ पुगे नि पुगेनन्, त्यसै ताण्डव निकाल्यो।
अह अह
काङ्ग्रेसले जुलुसै लिएर हिँड्यो, के को लागि हिँड्यो भन्दा कैलाश जोगाइदियो, कैलाश जोगाइदियो भनेर हिँड्यो।
अह
त के हो भने जहाँसम्म अपराध गरिन्छ नि त्यो अपराधको अन्त्य हुन्छ।
अह अह
जहाँ अपराधीले त्यतिखेरसम्म उन्मुक्ति पाउँछ, अर्को एउटा सज्जन व्यक्तित्वहरूको उदय हुँदैन।
अह
जस्तो अहिले रविले चाहिँ नि जुन एजेन्डा बोकेर हिँडेको थियो, रविलाई खुइल्याउनको लागि धेरै मिडिया लाग्यो, धेरै भन्दा धेरै त कैलाशकै मिडिया लाग्यो नि हो।
अह अह
अब रहेको कुरो के हो भने रवि कति खुइले कति खुइलेन भन्दा पनि एउटा व्यक्ति त खुइल्यो, उसले अपराध गरेको सजायको भागीदार त भोग्दैछ हो।
अह अह हो
अब रह्यो फेरि रविलाई सिद्ध्याउनको लागि छोरो परिचालन गरे, छोरोलाई विश्वले खोज्नु पर्थ्यो, अब विश्वलाई उसले आफैले देखाइँदैछ म अपराधी हुँ भनेर।
अह अह
अपराधीको अनुहार हेर्न अन्त जानु परेन, अब उसको छोरोले आफैले म अपराधी हो भनेर प्रस्ट्याउन आउँदैछ।
अह अह
रह्यो कुरो के हो भने जबसम्म अब यो यहाँका अपराधीहरू जो भ्रष्ट, जो चाहिँ नैतिकहीन व्यक्तित्वहरूले चाहिँ राज गरिरहेको थिए नि, तिनको अन्त्य गर्नको लागि चाहिँ अब बालेन, दुर्गा र रवि एक ठाउँ भएर जाइ लाग्नुपर्ने अवस्था छ।
अह रविले किन छोडे त सिरोहियालाई?
यो रविले छोडेको होइन, अदालतले अदालतको प्रक्रिया अनुसार यहाँ आइसकेपछि एउटा के रहेछ भने नेपालको संविधानले यस्तो चिज दिएको रहेछ जो अपराधी भनेर प्रमाणित नहुन्जेलसम्म उनले बिरामी भएको अवस्थामा एउटा गतिलो हस्पिटलमा बस्न पाउने प्रावधान रहेछ।
अह अह अह
त्यो कानुनमा नभएको भए त सरकारी हस्पिटलमा बस्थ्यो, तर त्यो कानुनमा भएको कारणले प्राइभेट हस्पिटलमा बस्ने क्रममा यहाँबाट उहाँ धाउन नसक्ने भएको कारणले तारिकमा छोडेको, अहिलेसम्म उसलाई छोडेको होइन, ऊ छुटेका छैनन्।
अह अह कतिपय जनताले भन्छन् प्रमाण नभई किन चाहिँ किन समातेको अथवा समातेर किन छोडेको भने जस्ता पनि अभिव्यक्तिहरू दिएका छन्।
हजुर, यस्तो हो।
ए
त्यो चाहिँ के हुन्छ भने कानुनलाई राम्रोसँग नबुझ्नु एउटा कमजोरी हो।
अह ओ
अर्को कुरो कानुनलाई आफ्नो तरहले व्याख्या गर्नु अर्को कमजोरी हो।
अह
राज्यको कानुन छ, राज्यको नर्म संसार चाहिँ चल्नुपर्छ।
ओहो
जो उनले गलत गरे गलतको परिणाम के भयो भन्दा धनुषा अदालतले पक्रेर लिएर गयो, पक्रिन धनुषा अदालतले लगाएको हो, रविले लगाएको होइन।
ओहो ओ
यहाँ त ब्लेम मात्रै रविलाई लगाएको हो, किनकि अन्तबाट सिद्धिने अवस्था छैन।
अह
अब सिद्धिने अवस्था भनेको रवि र बालेन दुर्गा जस्ताले सिद्ध्याउँछन्, त्यो सिद्धिने छ नि त।
अह
सिद्धिनको लागि चाहिँ एउटै कुरो के हो भने कसलाई निमोड्दाखेरि त्यो चाहिँ माइनस हुन्छ, म प्लस हुन्छु भन्ने आधार मात्रै एउटा बाँकी लिएर कैलाशसँग गएर जोडिएको मात्र हो।
अह जुन एउटा भनौँ जस्तो कि केपी ओलीको जुन झापाको टी स्टेट गृहबन्धुको जुन कुरा आइरहेछ,
हजुर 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 हजुर
कुनै पत्रकारहरूले सोद्धाखेरि प्रश्न क्वेसन गर्दाखेरि केपी शर्मा ओलीले चाहिँ गर बालेनलाई सोध्नु भनेर अम्लो ठडेको छ, खास चाहिँ के हो?
हजुर हजुर। त्यो चाहिँ त्यो सवाल के हो भने एउटा व्यक्ति निजी विचार भन्नुपर्छ मैले भन्दा त एउटा राज्यको जिम्मेवार पर्सन उहाँ जस्तो पाएको नेताले म चाहिँ आफूले आफैलाई चाहिँ बिर्सिएर बालेन जस्तो एउटा फुच्चे उदाउँदै गरेको एउटा व्यक्तिलाई चाहिँ त्यो क्रिया प्रतिक्रिया दिनु त्यति राम्रो सान्दर्भिक चाहिँ होइन। तर जहाँसम्म लाग्छ उहाँको तत्कालीन अवस्थाको आक्रोश मात्र हो।
के केपी शर्मा ओली जेल जालान् त?
हजुर। अब यस्तो पहिला केपी शर्मा ओली भन्दा पनि गृहबन्धु टी स्टेटको चाहिँ फाइल खोल्दाखेरि को कसले गल्ती गरेको छ त्यो जाने सवालै भयो होइन, त्यो जान्छ नै। त्यसमा पनि केपी ओलीले त खुलेर भनेको छ, काङ्ग्रेसले एकचोटि 20 रोपनी, एकचोटि 50 रोपनी, 70 रोपनीमा त काङ्ग्रेस जान्छ भनेको छ, अरूमा त म पनि जान्छु भने होला नि त।
हो।
70 रोपनीमा काङ्ग्रेस जान्छ, अरूमा त म पनि जान्छु भने होला नि त। जाने कुरो त त्यहाँ तयारी छ नि त।
त्यसै गरेर केपी ओली पनि अब टी स्टेट गृहबन्धु टी स्टेटमा टी स्टेटको पकडनबारे उसले खुलेर नबोलेको हुनाले पत्रकारले जुन शब्द सोधे नि त्यो शब्दलाई चाहिँ किन अम्लो खन्याएर भने?
हजुर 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 हजुर। यस्तो हो, त्यो चाहिँ के हो भने अहिले बिचमा लोकतन्त्र आइसकेपछि लोकतन्त्रको खिल्ली उडाउँदै राजनेताहरूले चाहिँ के भन्न थालेका छन् भने आफूले आफैलाई चाहिँ कमेडी बनाउँदै गएको अवस्था छ। केपी ओली भन्नुहोस्, दुर्गा प्रसाई भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, या त शेरबहादुर देउवा भन्नुहोस्, आफूले आफैलाई कमेडी, किनकि क्रियाको प्रतिक्रिया सकारात्मक दिनुपर्छ कि तपाईँले मलाई प्रश्न नकारात्मक सोध्नुभयो भनेर मैले तपाईँलाई उत्तर नकारात्मक दिने होइन, मैले सकारात्मक दिएको भए के हुन्थ्यो भने भोलि तपाईँले सोध्ने हिचकिचाउनुहुन्थ्यो र राम्रो प्रश्न सोध्नुहुन्थ्यो, गलत त्यहाँनिर भएको हो। त्यस कारणले उहाँहरू नसचिएको भन्ने कुरो बुझ्छु मैले।
जुन तपाईँलाई म तिनवटा जति अप्सन दिन्छु, तपाईँलाई नेताहरूदेखि लिएर मेयर सम्मका तिनवटा पात्रहरू दिन्छु, जस्तो कि तिन तिनवटा, तपाईँलाई खास चाहिँ कुन कुन मनपर्छ तपाईँले प्रश्न पारिदिनुहोस्।
हजुर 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 भन्नुहोस् न।
रवि, बालेन, दुर्गा, त्यसै गरेर केपी शर्मा, शेरबहादुर, प्रचण्ड र रामहरि खतिवडा, गगन थापा, विश्वप्रकाश, यी 9 जना मध्ये तपाईँलाई खास लाग्ने कुन कुन हो?
हजुर हजुर। अब यस्तो मेयरपट्टि आउनुभयो पहिला बालेन, किनकि बालेन एउटा स्वतन्त्र व्यक्ति, भिजन भएको व्यक्ति हो। होला युवा जोस र जाँगरमा केही कमी कमजोरी होला, केही प्रस्तुतिमा त क्रिया प्रतिक्रियामा चाहिँ नि नकारात्मक आउला, बालेन राम्रो लाग्छ मलाई।
त्यसै गरेर दुर्गा प्रसाईको अभियान कस्तो लाग्छ यहाँलाई?
हजुर। दुर्गा प्रसाईको अरू अभियान ठिक हो। एउटा कुरो के हो भने लिएर दिनु पर्दैन भन्ने अभियान एउटा मलाई त्यो चित्त बुझेको छैन। अर्को जो नागरिक बचाउ अभियान जुन लिएर हिँडेका छन् नि, त्यो त एउटा राम्रो पक्ष हो, किनकि मै पनि त सामाजिक अभियन्ता बनेर नागरिकै हितको लागि हिँडेको हो नि त, होइन र?
हो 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 हो
त्यो पक्ष राम्रो हो। एउटा व्यक्तिले देशभरि छरिएर पीडित भएका नागरिकलाई चाहिँ उद्धार गर्न हिँड्नु नराम्रो हो र? त्यो त राम्रो पक्ष हो।
हो
तर केही कुराहरू कमी कमजोरी छन्, अब त्यो त सुधार्दै जालान्। एउटा नेतृत्व गर्ने मान्छेले त कमजोरीलाई त सुधार्नुपर्छ, सच्याउनुपर्छ र आफू सचिएर जानुपर्छ।
हो हो। त्यसै गरेर म अर्को टपिकतिर गएँ, जान चाहेँ, किनभने जुन खेलकुदमा देशको गना भनेर चिनिएका एक पात्र सन्दीप लामिछानेलाई के चतुरबहादुर चन्दको, पारस खड्काको केही दोष छ र?
हजुर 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 हजुर। यस्तो हो, के हो भने खेलकुद जगतको एउटा हस्ती भएर निक्लेको पारसले नै पहिला साख राखेको हो खेलकुदमा। अब फेरि पारसलाई नै नराम्रो होइन, तर बजारमा जब नराम्रो पक्ष चाहिँ निक्लिँदाखेरि के भने पारसले नामाकरण नगरेर पारसले नाम नपठाएको कारणले चाहिँ सन्दीप जान पाएनन् भनेर जुन खालको चाहिँ मिडियाबाजी भयो, त्यो यथार्थ कति कहाँसम्म सत्य हो त्यो त एउटा यथार्थ चित्रण हुने कुरा हो। जहाँसम्म लाग्छ सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिनुको पछाडि के होला भन्दा एउटा मुद्दा चलेर भर्खर चाहिँ दोस्रोमा के टेकेको अवस्था र एउटा प्रजातान्त्रिक पद्धतिमा पनि मानवाधिकारको चाहिँ रक्षा र चाहिँ संरक्षणको लागि चाहिँ लागेको देश उसले चाहिँ माथिल्लो अदालतमा जान सक्छ है यो केस भनेर नपठाएको हुनसक्छ भन्ने मलाई लाग्छ।
जस्तो कि भनौँ केनका अध्यक्ष चतुरबहादुर चन्द लगायत सचिव पारस खड्का लगायत चाहिँ यहाँ गौशाला 26 को ठुलो हात छ, षड्यन्त्र छ, उहाँ अमेरिकामा खेल भइरहेको, T20 भइरहेछ, तर त्यहाँ T20 हुँदाहुँदै त्यहाँका दर्शक, नेपाली दर्शकले चाहिँ सन्दीप बिना यहाँ अधुरो भयो, सन्दीप खै भन्दाखेरि गौशाला 26 को पनि कुरा उठ्यो।
हजुर हजुर अब त्यो यस्तो हजुर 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 यस्तो यो विषयमा चाहिँ के हो भने मैले त पटक पटक भन्ने गरेको के हो भन्दा जहाँसम्म दुई चारवटा पात्रका होइन, दुई चारवटा पात्रको चाहिँ प्रतिद्वन्द्वी जो चाहिँ बलात्कारी भनेर ठहरिएका अथवा नामाकरण भएका व्यक्तिहरू चाहिँ आफै उपस्थिति हुनुपर्ने, गौशाला 26 चाहिँ किन उपस्थिति हुनु नपर्ने, त्यहाँनिर नै पहिला त्रुटि छ सबभन्दा पहिला। अब त्यसमा कसको हात छ, त्यो गौशाला 26 लुकाउनेमा कसको हात छ भनेर खोज्ने सवालमा प्रत्यक्ष अप्रत्यक्ष चाहिँ नाम जोडिएको छ अनुराधा कोइरालाको। त्यो विषयमा चाहिँ अझ गृह मन्त्रालयले अझ चासोका साथ खोज्नुपर्छ, रवि लामिछानेले यसको चाहिँ टुङ्गो लगाउनुपर्छ भन्ने चाहिँ मैले बुझेको छु।
के अनुराधा कोइरालालाई पनि जेल हाल्न सकिन्छ त?
अब यस्तो यदि उनका कमी कमजोरी हो भने उनलाई चाहिँ उन्मुक्ति किन दिनुपर्छ? यो देश, यो यहाँको संविधान, यहाँको कानुनभन्दा माथिको को नागरिक छ? त्यस कारणले उनका कमी कमजोरी भए जेल हाल्नुपर्छ।
जुन गौशाला 26लाई गौशाला 26 नामाकरण एकजना महिला छिन्, जुन महिलालाई चाहिँ लुकाउने मिन नाइके भनेरै नै चिनिने भनेकै एउटा अनुराधा कोइराला हो भन्ने पनि दर्शकको त्यो छ नि त।
हजुर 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 एउटा कुरो चाहिँ के हो, हजुर हजुर यो हजुर यो यस विषयमा चाहिँ एउटा कुरो के हो भने एकजना चेली हो त्यो, जो जसको भए पनि एकजना चेली ऊ अन्यायमा पर्यो, ऊ पीडित छ भने उसलाई न्याय दिनुपर्छ, प्रत्यक्ष खुलेर दिनुपर्छ।
ओहो ओहो
तर जब उसलाई लुकाउने काम गरियो र उसको नाममा चाहिँ जुन खालको एउटा प्रपञ्च रचिएको छ त्यो चाहिँ गलत।
तपाईँहरू यो देशको अभियन्ताको हिसाबमा र तपाईँ एउटा समाजसेवी पनि, एउटा अभियन्ता पनि, जस्तो कि अभियन्ताले पनि, अभियन्ताको नि यसमा ठुलो हात हुन्छ कुनै सफाइ दिनको लागि अथवा कुनै न्याय दिनको लागि।
हजुर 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 हजुर
के गौशाला 26 दोषी हुन् या सन्दीप लामिछाने, त्यो प्रश्न पारिदिनुहोस् नेपाली पब्लिक बिचमा।
यस्तो हो, हामी यस्तो अब यो विषयमा एउटा कुरो के क्लियर हुनुपर्छ भने एकजना महिला उनी पीडित परे भनेर आइसकेपछि मिडियामा आएन, नआएको कारणले उनी भन्ने मान्छे नै छैन, त्यो महिला भन्ने मान्छे नै छैन कि छ भने त देखिनु पर्यो नि त।
हो, छैन छैन, हो
उनी देखियो भने उनी एउटा पीडित हो रह्यो। अब न्याय दिने सवालमा न्यायमूर्तिहरू अहिलेसम्म मरिसकेको छैन है, केही जीवितै छ र त्यसको लागि चाहिँ कम्तीमा पनि न्यायपालिकाले न्याय दिन्छ, अझै बाँकी न्याय पाउँछन् सन्दीपले र सदाबहार खेल्ने व्यवस्था हुन्छ भन्ने बुझेको छु मैले।
कहिलेसम्म त्यो वातावरणहरू मिलाउन सक्नुहुन्छ तपाईँहरूले?
अब यस्तो हामीले भन्दा पनि सम्पूर्ण नागरिकहरूले एउटै आवाज के दिनुपर्छ भने उनी दोषी छन् जेल हालिदेऊ, होइन निर्दोष छन् उनलाई उन्मुक्ति देऊ, मुक्ति देऊ भन्ने मात्रै मेरो भनाइ छ।
जस्तो कि भनौँ अनुराधा कोइराला जुन छिन् नि माइती घरकी अध्यक्ष, उनीलाई चाहिँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा?
हजुर हजुर यस्तो अब अनुराधाले प्रत्यक्ष अप्रत्यक्ष नदेखिँदाखेरिसम्म अहिले जम्मै अनुराधाको नाम आउँदै गर्दा मैले अनुराधालाई नै तोकेर भन्ने भन्दा पनि यदि दोषी हो भने अनुराधा कोइरालालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, कारबाहीको भागीदार हुनुपर्छ भन्दै बिदा हुन्छु म।
हस् त, नमस्कार।
हस्।